सही हो।
Yo, welcome back to my channel. 11 बजे क्या भर्खरै। र अपडेट चाहिँ यस्तो छ हाम्रो, अब पोकापाकी गर्ने आज काठमाडौँ जाने, ए काठमाडौँ पोखरा जाने भनेको यस्तो छ। पनित भाइ मलाई मोर्या लास है के हो, बोल्दै बोल्दैन। ए खुट्टा त यही रहेछ, जिउँदै रहेछ यार। हेर त शिशिर भाइ चाहिँ खाजा खाना छ यहीँ होटलको, आज अघि नै उठाएको थियो, म उठिनँ। त्यस्तै छ जिन्दगी। ल केटा, यस आज चाहिँ खाजा खाने हो माको, आज पैसा वसुल हान्छ दादाले। अब कहाँनिर योभन्दा माथि हो भन्थ्यो गाह्रो, ए यो त खोल्नै नमिल्दो रहेछ। ल माचिसको खोल कुन फ्लोरमा हो? त डाइरेक्ट तल पुऱ्याइदिन्छ जस्तो लाग्यो यार, टेन्सन भयो त यार। शिशिर भाइ चाहिँ मा दबदबा दिँदैछ। माथि जान त चाहिन्न है कार्ड है, चारमा त है। ल ल चारमा गयो दादा। अब ओ लामो ग्राउन्ड झुकेर अटाएको छ, बन्द अटाउँछ भनेको त। ओ ला अड्क्यो यो फेरि बन्द। ओए ल म चाहिँ यस्तै हुन्छ है केटा, फर्स्ट टाइम उसमा चलाएपछि। हुन त अस्ति अस्ति पनि चलेको थियो बेला मैले बटन चाहिँ कहिले नै अटाउँदिनँ क्या। कस्तो देखेको यार, दाँतै मजा छैन र मा कसम त चप्पल लाएर आएको। ए बोसडी दबदबा दिएर बसेछ त। यहाँ चाहिँ यस्तो दिँदो रहेछ है, जति नै खान पाउने हो भाइ।
खाइदिने हो, यत्रो पेट भएकोले त हरिफ डेन्जर खान्छ होला है। यो मैले खाँदै थिएँ।
अनि त चाहिँ हामीलाई चाहिँ यस्तो ल्याउने मुजी, त चाहिँ मुजी पुरै चक्लेट सक्लेट।
ए यो ल्याउन बिर्सेछ, रुम ल्याइदिन्छु। खानु न, यो खानु।
चिकन औडा रहेछ यार। यार खानेकुरा चाहिँ दबदबै दिँदो रहेछ है केटा।
होइन ठिक छ कि ब्रेकफास्ट त। अस्ति नै म आउँदाखेरि साँझसम्म नखाने गरी खाएको मैले। अब कहाँ खाँदै हिँड्ने, अब खाँदै हिँड्ने टाइम त हुँदैन नि त।
हो र।
अब हिजो पो हजुरसँग भएर अब अलि ढिलो हिँड्यो,
ए
पानी नै परेको थियो नि त।
अनि खानेकुरा चाहिँ गुडै छ जस्तो लाग्यो अरू जस्तो भयो नि।
ठिक छ क्या।
अनि होटलै राम्रै हो, तर त्यही हामीलाई प्राइजिङमा चित्त नबुझे मात्र रे फ्याक्ट कुरा गर्दाखेरि। ल खानपिन गरेर अब चल्दैछ, 12 बज्यो। ए सही देखेछ यत्तिको यार। ल हेर्नुहोस् केटा, यहाँ अब हाम्रो साथी हाम्रो
एक्सपायर भएको त यार यो पनि बोलाउनु त दाइ, यो हाम्रो एक्सपायर भयो क्या हो। हजुर चेकआउट गर्नु
खाजा आएको खोटाभित्र छिर्नु नपाउने हो क्या यार केटा हो। कहाँ यो त अझै त्यही छ यार,
चिसै रहेछ तर यार। कहाँ उठाएन
यो त पुरै डेड फिस भएको के। ए उठ्यो यार भाइ यार, त तेरि यार मान्छे यार उहाँ यार मलाई मुग्लिनसम्म पुगेर आयो भाइ यार त।
बाटो बन्द यार, यत्रो पहिरो छ, खिचेर आउनु।
अँ त नि प्रणितलाई गाड्नै पर्छ गाड्नै पर्छ भनेर नारा हाल्यो त्यहाँ, लोकी बोयलाई गाड्नै पर्छ, लोकी बोयलाई। आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ मेलबेट, जहाँ तिमीहरूले लाइभ प्रेडिक्सन र विभिन्न गेमहरू खेलेर टन्ने पैसा कमाउन सक्नुहुन्छ र साथसाथै यसमा फास्ट पे आउट पनि रहेको छ। आइएमई पे, फोन पे, जीपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र साथसाथै यसको ब्याङ्किङ पनि एकदम सेफ एन्ड सेक्युर रहेको छ र तपाईँहरूलाई केही प्रब्लम पऱ्यो भने 24/7 कस्टमर सर्भिस पनि रहेको छ र अहिले मेलबेटले ह्युज बोनसेस र गिफ्टहरू पनि दिइरहेको छ र साथसाथै मेरो प्रोमो कोड युज गरी तपाईँहरूले 300 रुपिस डिपोजिट गर्नुभयो भने 53,000 सम्म welcome bonus पाउन सक्नुहुन्छ। सो गाइस, तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. Peace out. Finally checkout हुन लागेको अवस्था र यो चाहिँ हाम्रो गिफ्ट भाउचर रे यहाँ गएर त्यहाँ चाहिँ नदेखाउने। ल हाम्रो भाउचर आइसकेको छ। हामीले चाहिँ अर्कोचोटि आउँदा फ्रीमा बस्ने भाउचर पाएको केटा हो भने यस्तो भन्न पाए कस्तो रमाइलो हुन्थ्यो, तर त्यस्तो चाहिँ होइन है, त्यो चाहिँ पार्किङको भाउचर हो। त्यही अब खाजा खान गइन्छ अनि त्यसपछि घरतिर चल्नु। के अरे टुकुचेमा आइसकेका छौँ। टुकुचे
किचन, थकाली किचन।
टुकुचे थकाली किचन।
अतिथि थकाली रे के भन्छ?
जुन चाहिँ हाम्रो उसमा रहेछ पहिला, हुन त अहिले पनि सिएक्सै होला, रेनोभेसन गर्दैछ।
स्टिकर छ त्यहाँ हजुरको? तालम न त खै।
त्यतिखेर दादा अलिकति फर्ममा थिएन।
ए ल तालम कहाँ भयो?
Let's go to
आज भोक लाखा। अरू केही भन्नु मन लाग्छ हजुरलाई दाइ?
अरूलाई
आज खुसी छ नि हजुर है?
ठिकै
खुसी छ है? माथि जाने हो। ओइ दाइ यहाँ हेर्नु न, दाउरा साउरा
मिलाएको है भाइले, मिला खायो फेरि मिला खाए। एउटा यहाँ चाहिँ पुरा दौरा सौरा छ देखाउन मिल्ने।
यहाँ हेर्नु न, यहाँ हजुर, यहाँ यस्तो रहेछ। सेकुमा बुद्ध भगवान्।
भात आयो, भात आयो। फर्स्ट टाइम खाएको यो के अरे भात खानुपर्छ, भात खान नि यस्तो चाहिँ खानुहुन्न यो ढेँडो सेडो।
कामै काम, भात काम, भात काम केटा हो। सूर्य होटलमा गएर खाने हो पोखरा गएर।
एयरपोर्ट भयो नि भाइ त्यसको नाम त।
हो र?
अँ
ए कहिले भनेन त मलाई, भन्न भन्थ्यो अस्ति भने जस्तो लाग्छ।
भयो फेरि बाउ डन लाइक this. छ्या पापड।
कहिले 2 वर्ष
सो गाइस भात सात खाइसकेको छ र भात चाहिँ ठिकै थियो, not so bad not so good. भात चाहिँ ठिकै थियो, मासु चाहिँ त्यस्तो गुड लागेन, त्यही हो कुरा चाहिँ। अब चल्दै फेरि कामतिर। अहिले चाहिँ हामी फेरि न्यु रोड आएको। यहाँ शिशिर भाइ हरायो, यहाँ रहेछ सानो मान्छे। हेर्दा पुरै एग्रेसन सहित आएको, थोपडा हेर्दा आम्बो है। फक
स्कुटी पछाडि बसेर जाने हो।
तगडा यस्तै भइरहेछ जिन्दगी।
के भइरहेको छ यता यता गरिनु भयो।
अब कट्टु रिलिङ भइरहेछ।
ल केटा ठ्याक्क लाएर यस्तो बक्सर आउनु पर्यो तिमीलाई।
र फाइनली हाम्रो कामसाम सबै भ्याइयो होइन। अब चाहिँ आजको भ्लग चाहिँ बल्ल सुरु हुँदैछ। कहाँ रे यात्रा टु पोखरा।
पोखरा 10 बजे डेट भएछ।
हलिन सकेछ राति राति। कसको फोन आयो?
ओ यो त मलाई ड्राइभरले मेसेज गरेछ।
सुमन। 9:35 भइसकेछ केटा।
एकदमै एकदमै साझा ताजा भ्लग।
गाह्रो ल स्याहारे ज्याकेट। ल केटा अब चलेछ पोको प्याकिङ गरेर। अब प्याकिङ तनाव जिन्दगी।
दाल होइन हामीलाई, के दाल भयो हामीलाई?
ल केटा अब राति राति प्याकिङ गरेर
ठ्याक्क झिकझिक गरिदिने अनि त्यो गोटेक्स ट्याक्क हालिदिने।
सोल आउट। चल्दैछ है त। आम्बो बोरी बिस्तर बाँधेर बिजोग छ केटा हो सामानको त। आम्बो कहिले पुग्ने हो? नाइट राइडर्स अनायास। केटा अब कपडा चेन्ज, टाइम फर कपडा चेन्ज। चप्पल लाउने त
चप्पल लगाइ नै हुन्छ, राम्रो हो चप्पल। चप्पल लगाइ नै हुन्छ।
यहाँ हो त नि कपडा भएको अर्कोमा हो।
जुत्ता
ए
ऊ खस्यो क्या अहिले त पुरै मालै माल छ नि यहाँ फेरि होइन, सबै यहाँ त एकदम सबको
ल केटा योपालि चाहिँ माल दाउमा छ है केटा। अस्तिको पालि एउटा मात्रै जुत्ता खसेको थियो, योपालि हेर त मेरो माथि रहेछ यार। यार
जुत्ता सबै एउटैमा छ त, घ्याप्पै छ त। अनि
लामो फुत्त खस्न सक्छ नि त यहाँ छेउबाट यसरी।
ब्याक बुढो यस्तो एउटा रहेछ। अस्ति त प्लास्टिकमा पोको पो पारेको थियो यहाँ पछाडि होइन,
माथि मेरै जुत्ता पो कुर्बान रहेछ त यार सबसे माथि त।
यहाँ यसरी हो क्या हौ, यसरी हो।
यसरी ठिक होला होइन?
यस्तो गर्नु पायो भने चाहिँ
ल केटा हामी फाइनली प्याकअप भइसकेको छ र म चाहिँ सिङ्गल बस्छु होइन, किनकि सबै सामान लगभग सबै सामान मेरोमै हालेछ। भाइहरू चाहिँ दुईजना चाहिँ पालो पालो चलाउँदै उस गर्छ अरे, भयो भने मेरो पनि चलाउनु पर्छ यिनीहरूले, किनकि रात परेछ।
म बुढी चलाउनु सक्दैन, यो त चलाउँछु, यो चलाउँछु।
तेरिका ल ठिक छ। We are ready to go.
Brake देखाउनु न ब्रेक।
ब्रेकका हालत चाहिँ अलिकति ओहो,
यहाँ हेर्नु नि, यस्तो यहाँ हुनुपर्ने बेलामा ए छ के, उता छ कि यता के हेर्नु न हजुर।
ब्रेकको हालत चाहिँ यस्तो छ है भाइको फेरि। आम्बो ढुङ्गा ठोकिएको क्या यसको
त्यही त, यसरी अलिक गाह्रो हुन्छ नि त। उसले चलाइरहेको छ, मैले भर्खर चलाउँदाखेरि एकातिर
गाह्रो हो। हो त यार ल मा फक, यो माइक त डर लाग्दो भयो त यार। ल चल्दैछ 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 टोली, फलो है फलो फलो दादा। ल केटा दादा ready for today's big ride. र टाइम देख्न सक्छ 10 बजेर 16 मिनट गइसकेको छ।
र today was very very happy day, very very good day.
ओ दाइ सेन्टी भयो हजुर, सेन्टी भयो र?
किन चाहिँ उस के भन्छ अरे, यसो गरौँ, कलङ्की देखेछ,
अँ
म हल्का अगाडि हिँड्दै गर्छु, त्यही बाटोमा भेटौँ है। तिनजना एकैचोटि निक्लिनु हुन्न के है, हल्का अगाडि हुनु।
अँ ल ल, राम्रोसँग जान्ने
कलङ्की
बेकार फोन उठाएर म्या।
तगडा अब चाहिँ चल्दैछ नि त्यहाँ, तिमीलाई थाहा छैन भने तिनजना चाहिँ कहिले पनि एकैचोटि निक्लिनु हुँदैन, अलिकति लोचर लाग्छ अरे कि, त्यही भएर कताबाट निस्किनु होला यार। तब कतिखेर पुग्ने हो घर थाहा पनि छैन यार केटा हो यार। 10:30 भइसक्यो त, बाटोतिर भेटौँला यार। सो गाइस, हामी चाहिँ फाइनल्ली कलङ्की आइसकेका छौँ र दुईजना भाइ चाहिँ खोइ कहाँ छ कहाँ छ पनि अगाडि कट्यो कि पछाडि आउँदैछ कि थाहै छैन, किनकि हामी अलिकति अगाडि पछाडि गरेर आएको हो किन भने किन आएको भनेर चाहिँ त्यही हो, ज्याकेट, इयरफोन अनि पेट्रोल हाल्नु छ, त्यो हालेर त्यहीँ कुरौँला। यहाँ हो त्यहाँनिर, यहाँ बन्द रहेछ यार पेट्रोल पम्प त यार, बन्द हो, बन्दै रहेछ पेट्रोल पम्प पनि बन्द। आउँछ होला तिनीहरू। अब पेट्रोल पम्प जहाँ खुल्छ त्यहीँ कुर्छु म। ल है, पेट्रोल पम्प आयो, फुल लिटर हाल्नुपर्छ यहाँ, अब कति लिटर खान्छ त। अरे के कस्तो छ बाटो तल थाहा छ?
हजुर बाटो त खुल्यो भन्दै थियो खोइ।
बाटो हो, दुइटा नि ठ्याक्क आएर, किन यस्तो हिरो भएर दुईजना छ्याक्क
खुल्यो। कस्तो धुलो फालेको ट्रकले
फाल्दैन त केटा हो। अब चाहिँ लाग्दैछ पेट्रोल हालेर च्याक्क।
कहाँ हो थाहा भएन।
चस्मा चाहियो अरे बाबुलाई फेरि राति सिधै खोल्यो भन्छ क्यारे, खोल्यो भन्छ क्यारे।
हामी कताको बाटो जाने हो?
अब हेरौँ, सेम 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 सेम, जुन बाटो हिँड्छ त्यही बाटो।
त्यो यस्तो जाने बाटो है, त्यो ऊ हुँदै जाने हो। ए
या लिसन अप, अब दादा गइसक्यो मुजी फर्ममा। ल केटा हो, चल्दैछ अब चाहिँ। अब राति राति के के चुतियापा हुन्छ हेरौँला होइन। अनि हाम्रो समाचार अनुसार चाहिँ जाम चाहिँ छैन भन्ने जस्तो कुरा आएको छ, तर नहोला पनि होपफुल्ली होइन, छ भने देखिहाल्छ, त्यही त हो कुरा होइन र। त्यो पनि लाँडो जस्तो छ यार, त्यहीँ अन हुन्छ त्यहीँ अन हुँदैन, माथिको जतिखेर नि गिजा जस्तो। ओ यताबाट कहाँ हो त बाटो त खोले छैन क्या त्यो, उद्घाटन भएन त्यो उद्घाटन गर्यो अब खोल्ने भने अहिले खोले छैन, नत्र राति नै खोल्थ्यो त। मेरो ओए मास्टर के हो यो, घाँटी नै ख्वाक भयो यार केटा, भेट खानु हुन्न यार। अनि केटा कस्तो चलिरहेको छ दसैँको तयारी यार? दसैँ त मुखमै आइसक्यो रहेछ यार है। अब दसैँसम्म त अब त्यस्तै फुल्दै भयो, हौसला डट नेपालको टी सर्ट झार्ने त होइन। ल केटा कुरा चाहिँ के भयो भने चाहिँ हाम्रो बाधा अड्चन सुरुमा आइसकेर म फेरि ब्याक रिटर्न हुँदै हो। यहाँ बुलेटको ब्याट्री खोइ के भयो भनिरहेको छ क्या, अब त्यही हेरविचार गर्नु जाँदैछौँ हामी चाहिँ। अब अनाथ हो, अब राति राति अब लोडर सुरु भयो के, लोडर कम्पनी। ल धेरै नै पछि रहेछ है क्या यार, यति टाढा आउँदा नि देखेन त यार। ओ गान्डु भयो के, कहाँ रहेछ यार, त्यस्तो टाढा त छैन भने जस्तो लाग्थ्यो, टाढै छ क्या बे। अनाथ त्यहाँ रहेछ फेरि।
के रे?
हल्यो। मैले भाइजर लाएर चलाएको थिएँ कि,
स्पिडमा भयो क्या, स्पिडमा भयो, भाइजरलाई चलाएर रहेछ।
भाइजर लाएर चलाएको थिएँ, गड्डा देखेन कि
अनि त्यहाँ खाल्टोमा बजराङ्ग भयो, अनि त्यो ब्याट्री हल्लियो।
भयो।
ब्याट्री हल्यो। अँ भयो। तिमी चलाउँछौ?
अहिले फेरि त्यस्तै हुन्छ जस्तो लाग्यो मलाई,
चलाउँछौ? चलाउ
त्यस्तै हुन्छ जस्तो लाग्यो मलाई।
एकचोटि राम्रो।
तगडा यहाँ पुरा जोतिरहेको छ होइन। यसको चाहिँ के भएछ भने चाहिँ खै कुन चाहिँ तार यो निस्केको? यही हो।
होइन, मैले त ब्याट्री यसरी हल्लाइदिएको थिएँ के अरे,
यो मुजी अर्कै कुरा हो यार, त्यो होइन जस्तो लाग्यो यार। स्टार्ट गर्न हो र ड्याङ्ग भएर कहाँनिरको उस भयो होला नि, लुज भयो कि कहाँनिरको तार।
लाइनै पास भएको थिएन कि स्टार्टै त्यो ड्याङ्ग। मैले फ्युज र यो चलाएको थिएँ के अरे, फ्युजले त
फ्युज पनि चलाएको थिएँ क्या।
ए हो,
होइन,
स्टार्ट गर्ने एकचोटि।
अहिले त भएछ। अघि त न्युट्रल पनि देखाएको थिएन कि, लाइट साइट हरन सरन केही पनि बजेको थिएन।
ए त्यो भयो छोड्दै उस भए हो, कहाँनिरको तार लुज भइदियो।
अघि त न्युट्रल पनि देखाएको थिएन, लुज भइदिएको।
कहाँनिरको छोड्दै
दाइ यहीँ बस्छ कि ढुक्क हुन्छ त। के हो नि, ट्याक्क लगाइदिने।
मान्छे अगाडि पुगिसक्यो मान्छेलाई बोलाउँछ, अहिले चाहिँ अत्ताउँछ फेरि।
अब बोलाउनु पर्यो त अनि, अब केही भइहाल्यो भने
ए ट्राई गर्ने हो र बस्छस् र
ट्राई गरौँ न त। यहाँ हल्का ऊ पनि भयो कि, यहाँ यसले हुन्छ नि अप्ठ्यारो भयो कि।
रोके, नत्र के रोके के गर्ने होला भने।
रुक न, भाग्यो र नि।
ए होइन विचार गरेको, यसले विचार गरे हो।
उहाँ पुगेर आउन, उहाँदेखि यस्तै आउन।
घल्च्याङ घल्च्याङमा एउटा भाइले चाहिँ त्यो घल्च्याङ घल्च्याङमा पुरै प्र्याक्टिस गरेर आएछ भन्नाले त्यो नट सर्ट फेरि उस हुन्छ कि भनेर एकताल चेक गरेर आएछ है।
घल्च्याङ घल्च्याङ। यहाँ हजुर यहाँ बस्छ, म यहाँ बस्छु।
अरे हेरौँ
यहाँ बस्छौँ क्या हो, म्याकाडो हुन्छ नि।
लगडा 12 बज्यो अनि हाम्रो चाहिँ फेरि शिशिर भाइलाई पछाडि राख्ने भन्ने कुरा भयो होइन। हाम्रो भाइको अलिकति त्यस्तो त्यस्तो भयो अनि फेरि हाम्रो यो डिजाइन चेन्ज भयो, अर्कै स्टाइलमा हालिदियो अहिले। फेरि अघि नै अर्कै स्टाइलमा थियो, अहिले यस्तै स्टाइलमा छ। अब सामान होपफुल्ली अब होप फर the best, केही नखसोस् होइन। ल अब चल्दैछ,
हरिप उ गऱ्यो अहिले त, हरिप तन्काएको नि त हामीले। भाइ
ल केटा फेरि अब चल्दैछ। आते लुडु बोय आइसकेको छ पछाडि फेरि हाम्रो इन्ट्रीमा। लुडु बोय दास बल्ल मनोकामना आउँछ के झगडा। हामी चाहिँ अलि यतै आइसक्यो, अब हामी चाहिँ धन्न धन्न कहाँनिर आइसक्यो भने चाहिँ मलेखु आइपुग्न लाग्यो अरे होइन। अनि गुप्त अनि
यसले ओभरट्याक हान्न त माकुरी खाल्डो यहाँ
यो रन्डी भाइ केही देखेको छैन, खाल्टो हो कि के हो यार त्यो यार। अनि हाम्रो गुप्त पछाडिको प्यासेन्जरले चाहिँ अघिको राइडरको लागि हल्का भोक लाग्यो भन्ने हल्ला आइसकेको छ, त्यही भएर उसको लागि भन्ने नि हाम्रो भाइको लागि होइन, भोक पनि हो प्लस चिलमा जाने कि भाइ।
साथीलाई भोक लागेर कि ए
ए रन्डीको मान्छे त्यही भए हो कि मान्छे बिगालिदिएको तगडा आइपुग्यो। अब यतै हेरौँ है, यसो आँखा काट भन्दा यार बन्द भएर यसो बाहिरबाट सिन हान्नु, साइड सिन कता हान्ने।
अलिक चलपल अलिकति अलि मान्छेहरू धेरै बेसी हुने ठाउँमा मिठो बनाउनु।
अब चलपलको यो मलेखु हो के अरे, मान्छे बेसी हो भने ठाउँमा के मुगली नै पुग्ने त।
मुगलिन त बन्द हो त अनि।
अँ अल्ला अनि कहाँ जानु त अनि हेर्नु त अनि म चाहिँ कहाँ, म चाहिँ चलपल हेरेको, म चाहिँ बिसको हो यो
राम्रो
चोर हुन्छ। म चाहिँ झन् त्यहाँ हामी साइलेन्टमा गयो अनि रन्डी खाने रन्डी सकियो क्या लामो म चाहिँ ओ रन्डी मास खोइ त्यो रन्डी यो त लुडु रहेछ त बिहे।
फर्किने हो, फर्क्यौँ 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 न के हुन्छ अब के थाहा छ नि मलाई।
ल
दोस्तले मलाई पुग्यो, दोस्ती घुमाऊ अब तिमीलाई म माछा खुवाउँछु।
दोस्त माछा होइन भाइ, आलु चप खाने, चप होइन तिमीहरू त खान के भएन नि अरूले मलाई त माछा मन पर्छ।
के खाने रे? अगाडि जाऊँ, अगाडि अगाडि
कुनमा यसो हेरे तगडा हामी चाहिँ मिठो ठाउँ खोज्दैछौँ है यहाँ।
एउटा ठाउँ मैले भिडियोमा देखेको
ल कहाँ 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 हेर हेर हेर
माछा माछा झुन्डाउ त्यो
यहाँ चाहिँ रन्डी हामी पहिला आएको थियो अरे, यहाँ त ठिक छैन।
ए र यहाँको त हामी है जाम पर्दाखेरि है
अँ यहाँ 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 बसौँ, यहाँ बसौँ, यहाँ कि त्यहाँ दुइटामा यता कहाँ कहाँ बस्ने यता यतै बसौँ न त।
उहाँ बसेको थियो हामी।
ल
यहीँ बसौँ न। तर हामी अस्तिको त्यो बसेको होइन।
त्यहाँ बसेको क्या पानी पर्दाखेरि ऊ त्यहाँ बस्यो अब।
ए माथि उइ
ल ठिक छ केटा, हल्का भोजन हानिदिउँ है त।
मलाई मेमोरी चाहिँ आयो त्यति।
केटा आइपुग्यो आम्बो, हल्का मिठो। ए बा के हो यस्तो यस्तो खाने हो? मलाई त मन पर्दैन तिमीहरू खा त। माछा म्यान होइन त, माछा बिहान माछा ए यो माछा खाएको त म
मलाई त होइन, ऊ
कहिले
अरू आलुचप सालुचप कहाँ खा त ती?
ए आलुचप त कहिलेको यो बा?
नपकाएको होला नि त।
ओ सही हो, ताजा बनाइदिन्छ नि केटा है।
आलु चप भयो, रोटी, अनि यो खाने त करेला र आलु मिक्स।
अँ खाइदिउँ खाइदिउँ,
कि त उस पनि हुन्छ अरे, ग्रेभीवाला पनि हुन्छ अरे।
आलुचप नै खाइदिउँ। भन्न त भन्, सबै झ्यामझुम खाइदिउँ ल।
अरू के पाउँछ हौ अरू?
ल केटा अब के यस्तो यस्तो छ है राति लेट नाइट क्रेभिङ। खाम अब छुप ल।
रहेछ नि त।
ओ सक्दैन नि फेरि, ओ फ्रेसेस फक। ओ फास्टेस्ट फकै केटा, फेरि फास्टेस्ट फक। आमामा खै दिदी अचार। ओए कहाँ गयो तँ?
I'm here bro.
ए माका
यही छ नि म दाइ।
जुस खाऊँ न, जुस रियल जुस ल्याउनु न, रियल जुस,
अझै खानु यो छैन चटनी
रियल जुस। यिनीहरूले त कोक खान्छ, कोक हो।
अँ
ए त के खाने हो भाइ? दुईटा कोक अनि एउटा रियल जुस।
खाए ल।
ल केटा आज चाहिँ हामी बाटोमै माथि दादाको टिकटकको इन्ट्रेन्स हान्न गइरहेछौँ होइन। यो लामो यार पनित भाइको मोबाइल त झाँड जस्तो रहेछ यार।
दब्बिन्न है बिचरा, त्यसमा नभन्नु न।
अँ मा के हो भनेको? ए त्यो त यार भाइ पछि हालेको उसो होला यार।
होइन नि, पनि खसा खसी भएर भयो नि बज्यो होइन।
ए झन्डु रहेछ यार।
इन्ट्रो हो।
अब आउँछ दादाको दामी होला। यो हो के मेरो इन्ट्रेन्स, यो यही हो।
इन्ट्रेन्स हान्ने रे आज।
साउन्ड ठुलो गऱ्यो
कता हो त नि, कता कता कता?
अलिकति पानी यहाँ फेरि खानेकुरा मगाएको छ नि त।
बाइकमा जानु न, बाइकमा हुन्न? के गर्छ हो?
अब
ओइ माछी, ओइ रन्डी, ओए एक्सप्लेन गर्नु न ल।
के भयो भने चाहिँ ए अँ केटा यार त्यही भाइ आएन अनि राम्रोसँग इन्ट्रान्स दिन सकिनँ।
यता यहाँ चाहिँ भन्नु पऱ्यो नि।
इन्ट्रान्स हेर्नु पऱ्यो म छ भने चाहिँ टिकटकमा
यस्तो सिनेमेटिक सर्ट हानिदिइरहेको थिएँ, घुमी घुमी जान्छु बिहान
हो हो घर घर हानिदिनु पऱ्यो बिहान बिहान। ल घर घर हान्छु म केटा।
बिहान हान्नु।
हो फाइनल खानपिन भइसकेको छ र हाम्रो दिदीको चाहिँ यो दोकान चाहिँ रातभरि खोल्दो रहेछ केटा है।
साथी कहाँ गयो?
हाम्रो दोकान चाहिँ नाम रहेछ Dinesh hotel and guest house. ल
बेस्ट
गुड गुड।
खै त्यो लगाइदिउँ, आउँछ नि फेरि लाउनु।
ओए ओए लामो ल केटा चल्दैछ है त। ला बाइक स्टार्ट भयो नि।
Wait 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 wait,
ए माको मैले ए मुग्लिनमा है मुग्लिनमा मुग्लिनमा ए मुख धुनु पर्ने यार भाइ।
सुन्नुहोस्,
अच्छा
यस्तो गाडी गाडी आएको
खोइ मा लगडा
कति ठुल्ठुलो गाडी आएको धुलो कति हो?
धुलो त्यस्तै, मैले गाडी त्यस्तै ठुल्ठुलो, मान्छे आँखा पनि हेर्नै सकेन, निन्द्राले एकातिर मारेछ फेरि। आया लगडा यार एकदम तनावग्रस्त स्थितिमा छु म चाहिँ हालैमा।
पहिला पहिला पहिरो झरेको ठाउँतिर होला यार झरेको है।
खै भाइ त्यो थाहा भएन मलाई, तर गाडी चाहिँ बल्ल खोलियो जस्तो छ कि यतातिर।
हामी आउँदाखेरि झरेको थिएँ मैले।
अहिले टाइम रहेको छ 3:44 ए 3:34 र हामी चाहिँ यहाँ किन रोकेको भने चाहिँ निन्द्रा लाग्यो। यता यता भाइ यता यता
भोसडीहरूले हान्देला यार, कति स्पिड चला आमा।
तपाईँहरू राति राति हाइवेको बाटोमा यस्तो हामी जस्तो के भन्छ निन्द्राको पारामा हिँडिरहेको छ भने सबसे बेस्ट वाटरफल त्यहाँ चाहिँ अब मुख धुनुपर्छ यसरी
मन धुन्छु यार।
यसरी यसरी।
छ्याप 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 छ्याप।
No wrong, you are wrong.
कसरी छ्याप?
फेरि
यसलाई भन्छ फुल बडी वास। एकछिन चाहिँ झुल्छ, एकछिन पछि चाहिँ एकछिन फेरि झ्याप्प हाल्यो झ्याप्प हिँड्ने होइन केटा हो, बुझेन?
यो छ्याप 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 नरहेछ नि, झ्याप्पै रहेछ।
त्यो होइन, ज्याममा हालिदिने।
झ्यापमा त्यो टाउको गर्नु त
अझ सबसे बेस्ट चाहिँ के हो भने भाइ अलिकति गहिरो हुन्छ कि अर्को।
के दाइ बाघ रन झ्याप्पा हाल्ने टाइट झन्। ल छोप्नु त
निन्द्राको बाउ आमा बाजे बोजू आए पनि स्वाट।
म के
अहिले चाहिँ हेर्नु निन्द्राको झ्याप हानेको क्या है, यत्तिको हल्लिरहेको छ यार। ल what do you learn, what do you learn just now?
भयो म त केही लाउनु त्यस्तो त गर्दैन यार।
Chicken.
टाउको दुख्छ हौ। अस्ति नै त्यत्रो भिजेछ मोर्ला घर नपुग्दै।
दादा चाहिँ चलाउने कन्डिसनमा रहेन, त्यो भएर भाइले एकछिन नेतृत्व लिन्छ रे केटा हो। यो किङडमको नेतृत्व हाम्रो सानो मिनी ट्रक, यो हाम्रो देशै हो एउटा सानोतिनो मेरो लागि हालैमा चाहिँ नेतृत्व लिँदैछ।
ट्रकै छ त त्यहाँ हेर्नु पर्छ, ट्राइम्प होइन ट्रक हो।
ट्राम होइन ट्रक हो यो। Get ready.
Photo खिच्नु नि एउटा दाइ। ट्रकहरू कस्तो पेलेको है दाइ, डेन्जर पेलेको नि यार। आम्बो
ल अब चाहिँ मलाई जाम जामवाला भाइब्स आयो है, यताबाट चाहिँ जाम सुरु हुने होला जस्तो लाग्छ। हेर म कसरी छिराउँछ शिशिर भाइले।
हामी त जाममा पो पऱ्यो क्या हो।
हाम्रो हिरो बोय यहीँ छ, हाम्रो Pranit, mister Pranit here on the house.
ल यहाँ पहिरो झरेको रहेछ।
के भयो, जाममा पऱ्यो?
पहिरो सफा गरेको भर्खर सकेको,
पहिरो सफा गरेको होइन, अस्ति हामी आएको रहेछ।
ए अस्ति आएको बाटो यही है। अच्छा,
वान वे खोलेको रहेछ नि, अहिले चाहिँ टु वे गर्ने रे क्या।
ए अस्ति हामी यहीँबाट फर्किएको। अच्छा, न गोल्टाएन भर्खरैले
गोल्टाउनु त गोल्टाउँदैन हौ। यो खस्ला टाइपको भयो कि मलाई होइन, खस्न त खस्दैन रहेछ क्या हो, घोजाक्क गऱ्यो
के चाहिँ
गाह्रो।
क्या।
कुन यो?
हाम्रो यहाँ पुरै क्लियरिङ भइरहेछ है। अब यो चाहिँ पहिरो कत्रो पहिरो हो नि, पहिरो त खासै ठुलो त नरहेछ यहाँको। रातारात 4 बजे यस्तो भइरहेछ यहाँ काम। खै ठुलै छ क्या हो यार उता। ल केटा यहाँ डेन्जर काम भइरहेछ है। कतिखेर खोल्ने हो थाहा छैन। उता पनि रहेछ गाडी, उता रोक्दैछ यता रोक्दैछ, उहाँ झरिरहेछ। यस्तो छ हालत खराब। एम्बुलेन्स।
केटा खोल्यो क्या फेरि, मासु निन्द्राले औडा भयो त खुल्लुत्तै। 4:30 बजे लोडो भइरहेछ केटा हाम्रो यहाँ। हेर्नु साथीभाइहरू, हामी यहाँ लोडा लसुन गरेर बसिरहेछौँ। म पुरै भुस परिसकेको थिएँ। ओए बिस्तारै चला है।
त्यो भएर कि यो ल्यान्डस्लाइड यता छ, यताबाट ल यताको धेरै रहेछ है बाइकवालाहरू। ल त्यो बसवाला हेर्छ यस्तो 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 मान्छे लोडोहरू है,
यस्तो यस्तो चुतहरूले भयो कि अनि जाम गराउने फेरि।
यिनीहरूले गर्दा हो कि टाइम लाग्ने है, यी यस्तो यस्तोले गर्दा।
अस्तिको हामी उस गरेको ठाउँ नै रहेछ यार त्यो त यार, केटा बन्द भएको त पहिरो आएको त अस्ति हामी फर्केको थियो नि, त्यही बाटो रहेछ।
यस्तो बिजोग आमा, यस्तो गरेपछि कहाँ हुन्छ त नि है दाइ? हाम्रो अट्छ दाइ त्यहाँ बाइक। हजुर यस्तो हे गान्डुहरू हेरेर यस्तो गर्न त भएन नि यार। हे औडा रहेछ यो मान्छेहरू त यार। मैले त्यस्तै हालेको नि मेरो दाइ। हजुर निन्द्रामा हुनुहुन्छ कि दाइ?
लाम्चो गरेछ कि फेरि यहाँनिर म चाहिँ
गान्डुहरू हेरेर यस्तो गर्न त भएन नि यार। हे औडा रहेछ यो मान्छेहरू त यार।
मध्ये त के यस्तो झ्याममा हालेको जस्तो नि भोसडी।
हजुर त्यस्तै हालेको नि मेरो दाइ। हजुर निन्द्रामा हुनुहुन्छ कि दाइ? निन्द्रामा हुनुहुन्छ कि दाइ?
भाग म
ल केटा यस्तो भन्नु पर्यो भने एकदमै लम्बावाला छ है यो।
जाम त बाफ्रे बाफ।
Very very big jam. Plus we are loading नि त, अनि हामीलाई हल्का अप्ठ्यारो पर्छ नर्मल बाइक भन्दा है दाइ।
त्यो पनि हो, छेउछेउमा त्यस्तै छ।
पुरा यहाँ डबल डबल हालिरहेको छ कि गाडीहरू रोडै यस्तो गर्यो भने त भएन होइन। तपाईँहरूले नगर्नु होला। ल गाइस हामी सबै अब बाइकवाला मात्रै रह्यौँ है यहाँ पुरा।
ल सुरु भयो फेरि जाम।
चुनौती आइसकेछ है दाइ।
लोडो जाम, लोडो जाम, लोडो जाम। जामै जाम, पाहाड पऱ्यो कि जाम हो।
तपाईँहरू मान्छेहरू कति फ्रस्ट्रेट भएर यहाँ बसिरहेछ होला है। है दाइ, यो बसमा हिँड्ने मान्छेको त दिमाग खराब हुन्छ होला है। दाइ हामी त सक्दैन हौ, सक्दैन। My God कति लामो लाइन हौ दाइ।
खोलो तै माचिसको जाम
दाइ एकछिनभन्दा तल जाँदैन
पुरै यस्तोबाट चलाउनु लाग्छ केटाहरूले फेरि यहाँ। ए तेरो बाटो बाटो धुम मजाले एका एक जोसमा छ यहाँ। ओए के के गरेछ गरेछ वाइल्ड भयो वाइल्ड।
कस्तो औडा होला यहाँ पछाडि बाइक देख्नुहुन्न त अनि कस्तो औडा रहेछ यार। सुस्तै सुस्तै सबै आफ्नो आफ्नो डेस्टिनेसन पुग्ने हो नि पछाडि।
के हो यार यस्तो यार त सब वाइल्ड डग्स यहाँ।
कोही कताबाट छिरा, कोही कताबाट छिरा छ, वाइल भइरहेछ यहाँ चाहिँ। यहाँ छ शिशिर भाइ फेरि आफ्नै डबल लोड हालिरहेछ फेरि। हिँड्दै हिँडेन त यो त फेरि यार। शिशिर भाइ पनि आइसक्यो त्यहाँ। यो बाइक कसरी छिर्छ यहाँ? डेन्जर आएको थियो सुरुमै। सिधै आ, सिधै सिधै सिधै, रोक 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 रोक, अलि पछाडि गरेर झ्यापा हाल्दे। रोक पहिला, त्यो त्यहाँ स्पेस पुग्दैन के, ड्याङ्ग ठोकिन्छ नि त। ल हाल्दे।
ल ल ल,
बस लगडाओ चल्दैस। आमा गाह्रो केटा हो, गाह्रो, घर पुग्न गाह्रो। 5 बजिसक्यो, भर्खरै 5 बज्यो। सबजना घर जान आतुर। ओए टायर त त्यहाँनिर ठोकेछ त त्यहाँ त। आम्बो
झुर भइरहेछ यहाँ, दुईवटा चाहिँ गाडीहरू जुझ्न लाग्छ यहाँ। आम्बो, ए गयो गयो गयो, यो बिचबाट गयो। सही हो सही हो सही हो, यो साइडबाट गयो, कताबाट जाने हो?
यस्तो खालको जान्छ जान्छ यहाँ त।
ल यहाँ चाहिँ जान्न, यहाँ जान्न, त्यो झर्नु त, त्यहाँ हेर्नु त एकचोटि।
ए सरप्राइज। जाम जाम यतैबाट जाने हो। गाह्रो
भनिसक्यो, त्यही भएर अब च्यापचिप हाल्दै हालौँ मैले त।
छिरेन बाइक। हाम्रो लडु छ भर्खर झोला यत्रो यत्रो भएर
उताबाट कस्तो छ र?
मिल्दै मिल्दैन कि त्यहाँ झन् मिल्दैन।
उताबाट
ढुङ्गा छ कि बिचमा यत्रो ठुलो हो।
ढुङ्गा
गाह्रो केटा हो, पोखरा जाँदा जाँदा उज्यालै भइसक्यो यार। लडु आम्बो बल्ल खोल्यो क्या हो।
अड्केर है।
अनि त
अब हामी चाहिँ नि अब मुक्ति त भयो होला है दाइ। अब चाहिँ हामी मुक्ति भइसक्यो जामबाट।
खुली त
त्यो त अगाडिको सिङ यार, टढ्यो हेर्नु न, त्यो पल्टेला पल्टेला जस्तो गऱ्यो होला, त्यो डर लाग्यो।
जुत्ता हेर्नु नि यहाँ, जुत्ता सेतो जुत्ता। ओए बडो बडो माया बुढो बडो
जाम न त अब के आयो त।
फल निस्केको त दाइ, खुसी भएको फल निस्केको के जाम भ्याइयो भ्याइयो भने फेरि आछ आछ।
ओए अनुमति हेर्न त्यो खोलो
ओए साला यहाँ त जाम भयो यार,
यहाँ नि जाम भएर बसिरहेको रहेछ फेरि।
नेपाली गाह्रो छ दाइ। यहाँ चाहिँ नि ट्रक पल्टेर रहेछ केटा, ट्रक। आम्मा ए भगवान्, अब चाहिँ खोल्यो भने यार। पुग्यो फाइनल्ली है त फेरि। आम्बो हामी मुगलिन पुग्यो। यस यस।
थोप्राको हालत चाहिँ म चाहिँ लोलु जस्तो भयो त, देखिरहेको होला मासला।
हाम्रो प्रणित कहाँ गयो यार?
सगडा फाइनली हामी मुगलिन पुग्यो।
यस
थोप्राको हालत चाहिँ म चाहिँ लोलु जस्तो भयो त, देखिरहेको छ होला मासला।
प्रणित कहाँ गयो यार?
एलियन देखेको छ, एलियन। त्यो पुरानो पुरानो पुलमा जाने अब मा चाहिँ मुखसुख धोएर बस्ने एकछिन त हुन्न भाइ। यसरी मा चाहिँ पुरानो पुलमा लैजाए बस्ने, त्यहाँ खुसीको ठेगाना रहेन।
खै हाम्रो साथी खै उताबाट हालिदिउँ।
बिजोका होइन सिधै अब कहाँ। सो गाइस हामी चाहिँ मुगलिन आइसक्यौँ।
यता
अल्लाह दुहब्बक, अल्लाह दुहब्बक। के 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 भन्छ यार? या अल्लाह खुदाई हाफिज, खुदाई हाफिज।
के हो आतङ्ककारी जस्तो देखेछ यार।
म मेरो ज्यान दिन्छु मेरो अल्लाहको लागि।
ए को हो नि होला?
बम छ यहाँ।
ए बम छ, निकाल्नु त। ल त्यही केटा डुम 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 डुम।
टुम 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 टुम। या अल्लाह दुहब्बक। अगला दादा चाहिँ फ्रेस भएर आइसक्यो, त्यही पनि स्टिल पनि यहाँ अब कस्तो कालो कालो त देखिएछ क्या, त्यो पनि बालै भएन। अघि नै भन्छ चाहिँ ठिकै देखेछ जस्तो लाग्यो क्या अरे। त्यो अब भाइ जान्छ अब।
मैले पनि त्यस्तै भयो होला है फेस,
होइन त्यो ठिक छ, त्यस्तो साह्रो भयो त्यो त ठिकै छ कि मेरो त धोजो भयो त्यो।
कस्तो डेन्जर। हजुर
फेरि कमेडी कहाँबाट बिरालो आयो अबि टोक्छ त यसले त। अबि बाबु, ओ बाबु, ओए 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 पाल पाल्न लाग्यो कि यसले त। यो त कमेडी रहेछ त बे। अबि यसले त पुरै एट्याक हान्छ त यार भाइ यार, टोक्दै कपडा पो च्यात्न लाग्यो कि यसले त। भयो भयो जा।
ल यता यता च्यातिदियो, यी च्यातिन्छ कि।
छोड्दैन छोड्दैन, ओ च्यात्यो तेरो बाजु छोड्दैन त।
यता जान, यता आइज, यता ल ल ल ल।
ल ल गर्दा
यो पुरै फाल्दैछ क्यापमा।
बिग्रो
त्यो त केही भएन, यहाँ ट्याप भयो भन्ने कुरा हो कि।
चार्जरतिर पऱ्यो कि कता? ए लामो
उता बाबा यहाँ रिस उठेको बेलामा
पैसा पुसी पावर ल माचिक्ने थैत म चाहिँ खोइ खोइ ए र अनुमति
त्यसका अब यहाँ पैसा अब यी औडा भएछ यार। हुन त यो लिक्विड त्यस्तो लिक्विड त होइन होइन, तर फरक चाहिँ पार्छ।
त्यो त भयो क्या भाइ यार, पुरै बबल निस्केछ त यहाँबाट त यार,
छोड्नु यो यो फेसवास हो क्या दाइ? ट्याप वास भइरह।
बिग्रियो।
के हो साउ, के भयो साउ?
म चाहिँ पोखराबाट हिँड्दै जाने हो, म चाहिँ पोखराबाट हिँड्दै जाने हो म चाहिँ त।
आइकनको साउ के भयो साउ? ए ल ल
यार भाइ केही खाने म चाहिँ अब बस्नु लाग्यो नि त्यही बसे बसे हुन्छ।
जाने ल जाम ल।
अँ ल ल अब चल्दैछ मुजी त्यो पनित भाइ भोसडीको हरा भोसडीको गद्दार, नयाँ गद्दार जन्म भयो फेरि। डेन्जर सुत्यो हो यहाँ भुइँमा। अब चल्दैछ।
सो गाइज हामी चाहिँ नि मुगलिङबाट चाहिँ नि, मुगलिङ भन्छ है दाइ, मुगलिङबाट चाहिँ हिँडिसकेछौँ। हामी एकछिन रेस्ट गरेको थियौँ त्यहाँ। 7:11 भइसक्यो। म दाइ चाहिँ पछाडि पुरा सुतिरहेछ, अनि नदेखिरहेको थियो होला होइन। म चाहिँ नि राइड हानिरहेको छु।
एकैछिन सुत्न पनि दिएन मुजी बाटोमा।
यस्तो बाटोमा सुत्छ अनि मान्छे कस्तो होला।
म सुतेँ त गर्मी हुन सुरु भयो फेरि, लामो गेडा जस्तो।
मेरो झोला च्यातिनु भयो यार। भर्खरै चाहिँ के भयो भन्दाखेरि गोप्रोको त्यो ब्याट्री सकिएको थियो कि, अनि माइकको पनि ब्याट्री सकिएको रहेछ। दादाको हालत चाहिँ यस्तो छ है अहिले चाहिँ। अर्को कफी गएर चाहिँ त्यो डेड भइसक्यो, त्यो भएर अर्को कफी ल्याएर यो डेड होला जस्तो छ बिचरा।
अहिले चाहिँ ट्याक्क 10 बजेर 59 मिनट गइसक्यो।
अघि पनि खिच्नुपर्ने हो कि, अघि पनि खिच्नुपर्ने हो।
र दाजुको सिचुएसन चाहिँ फकअप थियो भन्ने हल्लामा आएको छ, जुन चाहिँ हामीसँग भिडियो प्रमाणित छैन, त्यसैले यो कुरा हामी लागू गर्दैनौँ।
के के रे, के रे,
हामीसँग भिडियो प्रमाण छैन म औडा भयो भनेर।
के को अघिको मसँग छ नि।
ए यो त्यही हो, ल जाऊँ।
जानु मेरो पनि सामान सामान सामान
ओ आइसक्रिम खाऊँ न।
खानु
खोइ खाने कुन खाने
खानु कुन आयो निकालौँ निकालौँ न त खानुमा हजुर खानु कता खानु।
त, कुन खाने त? अँ हो ल केटा, म चाहिँ आइसक्रिम खाएर आउँछु।
हामी यहाँ रेस्ट सेस्ट गरेको थियौँ अघि। हाम्रो यो उयो गोप्रो के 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 के
अन्तिम स्टप।
यो हाम्रो अन्तिम स्टप हो, अब कोही पनि हुँदैन।
अब आइसक्रिम खाँदै जान्छ दादा पोखरासम्म। आइस बटर स्कच रनमा त्यहाँ आज त भ्लग त्यस्तै हो केटा। फाइनली घर आइसकेको छौँ। Final back at home. र मलाई भन्नु चाहिँ केही पनि छैन। मलाई मेरो विचारधारणा केही पनि राख्नु छैन मलाई। जस्ट कति बज्यो भने चाहिँ अहिले कति बज्यो बहिनी?
हामी ठ्याक्कै
12 बज्न आयो।
45 मिनटमा आयो कि त्यहाँदेखि ठ्याक्कै 45 मिनटमा आयो कि
त्यो त बुझेँ, कति बज्यो भनेको अहिले ट्याक्क
12
12 बज्यो।
11:58।
यसरी चाहिँ हाम्रो ट्रिप सकियो। गुड नाइट सबजनालाई। ओए हेलमेट सानो भाइ, गोप्रो। ल केटा त्यही हो, अब चाहिँ सुत्छु, अब उठेपछि कुरा गरौँला है। यो भिडियोमा के के भयो भयो, मसँग एनर्जी पनि छैन होइन, त्यही भएर म केही पनि भन्दिनँ। गुड मर्निङ भुतुले, दुईजना भुतुलेलाई welcome. ल गुड नाइट गाइज।